म र मेरो श्रीमतीको परिवार कसरी सुरु भयो? म र मेरो श्रीमतीको 4 वर्ष मन परापर भयो। तर म भन्नु सक्थिनँ उसलाई, म अलिकति लुप्दो लुप्दै थिएँ है त, भन्नु सक्थिनँ। एक दिन त अर्को केटाले अब उसलाई माग्नु आउनु आँटेको थियो, अनि मलाई डर भयो त अब ला लगिदिन्छ होला। अनि त्यो दिन चाहिँ मैले आँट गरेर उसलाई भने, उसले पनि स्वीकार गर्यो। अनि अझै 3-4 वर्ष चाहिँ हाम्रो मन परापर, 7-8 वर्ष चाहिँ मन परापर भयो हाम्रो। तर मेरो सासु आमाले चाल पाउनु भयो। अनि के भयो भनेदेखि बिहा हुनु नदिने भयो। किनभनेदेखि उहाँको विचारमा चाहिँ पास्टरले चाहिँ परिवार पाल्नु सक्दैन, गरिब हुन्छ भन्ने, मेरो छोरीले दुःख पाउँछ, राम्रो अब विचारै हो, तर अब नदिने भयो। झगडा भयो दुई परिवारको बिचमा। अनि जति मिलाउने कोसिस गऱ्यौँ झन् झगडा हुँदै गयो, झन् मिलाउने कोसिस गऱ्यौँ झन् झगडा। राम्रो राम्रो क्रिस्चियन अगुवाहरूले हामीलाई के सल्लाह दियो, लु भाइ कोसिस गरेको भएन भगाइदेऊ अरे मलाई। तर त्यति बेला म र मेरो श्रीमतीले, हुनेवाला श्रीमती थियो, मैले के भने भनेदेखि हामीले बरु यो हामी जोडिनौँ भनेदेखि जिन्दगीभर बरु बिहा नगरी बस्छौँ, तर भागेर चाहिँ बिहा गर्दैनौँ भन्यौँ। अनि कति गर्दा नि बिहा हुन नसक्ने अवस्था पुग्यो। अन्तमा त्यहाँदेखि मैले भने, लु जसरी अब्राहमले इसहाकलाई वेदीमाथि राखिदिएको थियो, हामी हाम्रो सम्बन्धलाई वेदीमाथि राखौँ। सुन्नुहोस् है त, परमेश्वरबाट हो भने परमेश्वर इसहाक फर्काइदिएको थियो बौरी उठाएर पनि, या बौरी उठाउने प्रतिज्ञा गरेर। यो सम्बन्ध प्रभुबाट आएको भने परमेश्वरले फर्काइदिनुहुन्छ, परमेश्वरबाट आएको होइन भने परमेश्वरले यसलाई मार्नुहुन्छ। हामीले वेदीमा राख्यौँ दुईजनाले। अनि 10 महिना एकअर्कालाई चिठी लेखेनौँ, 10 महिना एकअर्कालाई भेटेनौँ, कसरी चाहिँ बस्यौँ होला। तर हामीले मनमा डिसाइड गऱ्यौँ, हामी परिवार बसाल्छौँ त परमेश्वरको तरिकाले, भागेर हामी बिहा गर्दैनौँ। तर 10 महिना बादमा आश्चर्यकर्म हुन सुरु भयो। कति मान्छेले परिवारभित्र गएर बोल्न सुरु गरे, ती मानिसको बोली त्यो परिवारभित्र बिग्दथ्यो। मेरा सासुआमाको हृदय खुल्न सुरु भए अनि अन्तमा दिने भए। त्यहाँदेखि उता के बताउला भन्दिनँ, मेरो बिहा भयो, 20 वर्ष नै बित्यो। धन्यवाद। तर कुरो चाहिँ के भनेदेखि नि, डिसाइड गर्नुहोस् कि परिवारलाई म परमेश्वरको तरिका अनुसार चलाउँछु। अनि हाम्रो त्यो 7-8 वर्षको मन परापरभित्र हामीले के चाहिँ डिसाइड गऱ्यौँ भने, जवान केटा तरुनी केटी, तर हामीले के चाहिँ डिसाइड गरेको थियौँ भने हामी अँधेरोमा भेट्दैनौँ, पार्कमा एक्लै भेट्दैनौँ। किन मलाई थाहा थियो म प्रभुको नजिक गएको मान्छे हो, तर दाउद पनि के थियो भन्नुहोस् त, प्रभुको नजिक बस्ने मान्छे थियो। अनि उसले कुनै स्त्रीलाई नुहाउँदै गरेको देख्दाखेरि नि कामुकताको विचार उत्पन्न भएको। हामीले सल्लाह गरेको थियौँ, जबसम्म ईश्वरले हामीलाई पति र पत्नीको रूपमा जोड्दैन, हामी एकअर्काको शरीरलाई हात लाउँदैनौँ। अनि 8 साल चाहिँ नि हामीले आफ्नो मनलाई थामेर बस्यौँ। तर म प्रभुलाई धन्यवाद दिन्छु, पर्खेको खेरो गएन। आज मेरो परिवार सुखी परिवार छ, मेरो परिवार आशिषित परिवार छ। मेरो नानीले सानैमा प्रभुलाई चिने, मेरो परिवारलाई परमेश्वर सेवकाईको इलाकामा वृद्धि गर्दै किन लाँदै हुनुहुन्छ भने त्यसको एउटै मात्र कारण चाहिँ के हो भनेदेखि नि, परिवार चाहिँ परमेश्वरको रचना हो। यसलाई जब तपाईँले परमेश्वरको तरिकाले चलाउनुहुन्छ यो मौलाउँछ। जब तपाईँले यसलाई आफ्नो तरिकाले चलाउने प्रयास गर्नुहुन्छ नि, परिवार भत्कन सुरु हुन्छ।